जय श्री कृष्ण मित्रहरू, तपाईहरूलाई स्वागत छ। यदि तपाई एक महिला हुनुहुन्छ र लामो कपाल राख्न मन पराउनुहुन्छ भने यो भिडियो जरुर हेर्नुहोला। जब तपाई आफ्नो कपाल लामो बनाउनुहुन्छ र केही कपालहरू टुट्छन् भने तपाईले ती टुटेका कपालहरू के गर्नुहुन्छ? के तपाईले पनि अन्य महिलाहरूले जस्तै टुटेका कपालहरू यताउता फ्याँक्नुहुन्छ वा फोहोरमा फ्याँक्नुहुन्छ? यदि तपाईले पनि यस्तो गर्नुभयो भने सतर्क हुनुहोला, किनभने यो बानीले तपाईको जीवनमा धेरै प्रकारका समस्याहरू ल्याउन सक्छ। यो केवल शारीरिक मात्र होइन, मानसिक र आर्थिक समस्याहरूको पनि कारण बन्न सक्छ। के तपाई कहिले सोच्नु भएको छ कि तपाईमाथि कसैले तन्त्र मन्त्र गरेको त छैन वा कुनै नकारात्मक शक्तिले तपाईलाई प्रभावित गरेको त छैन? के तपाई पनि ती महिलाहरूमध्ये हुनुहुन्छ जो प्राय रिसाउने, झर्कने, सधैँ कुनै न कुनै चिन्तामा डुब्ने गर्छन्? के तपाई पनि धेरै प्रकारको मानसिक, आर्थिक र शारीरिक समस्यासँग जुधिरहनु भएको त छैन? एकजना पण्डित गुरुजी प्रदीप मिश्रजीको भनाइअनुसार जो महिलाहरूले आफ्ना टुटेका कपालहरू यताउता फ्याँक्छन् उनीहरूको जीवनमा धेरै समस्याहरू आउन थाल्छन् र यस्ता महिलाहरूमाथि नकारात्मक शक्तिको प्रभाव पनि बढी हुन्छ। अब प्रश्न उठ्छ, टुटेका कपालहरू के गर्ने र गलत ठाउँमा फ्याँक्दा हामीलाई कस्तो समस्याहरू सामना गर्नुपर्छ? यी सबै प्रश्नहरूको उत्तर यो भिडियोको अन्त्यसम्म हेर्नुहोला। तर यस अगाडि एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र घन्टी आइकन थिच्न नबिर्सिनुहोला। हिन्दू धर्ममा सामुद्रिक शास्त्र नामक ग्रन्थ छ, जसमा महिलाहरूसँग सम्बन्धित धेरै कुराहरू लेखिएका छन्। यसमा महिलाहरूको व्यवहार र चालचलन, श्रृङ्गारसँग सम्बन्धित जानकारीहरू दिएका छन्। सामुद्रिक शास्त्रले भन्छ कि महिलाहरूलाई माता लक्ष्मीको रूपमा हेर्नुपर्छ। उनीहरूका कपालहरू न केवल उनीहरूको सुन्दरता मात्र बढाउँछ, तर यसलाई लक्ष्मीको प्रतीक पनि मानिन्छ। जस महिलाका कपाल लामा हुन्छन् उनीहरूमाथि माता लक्ष्मीको विशेष कृपा हुन्छ र उनीहरूको जीवनमा प्रगति गर्छन् भन्ने भनाइ छ। तर गुरुजीको भनाइ अनुसार महिलाहरूले आफ्ना कपालसँग सम्बन्धित केही गल्तीहरू गर्छन् जसको असर लामो समयबाट भोग्नुपर्छ। उदाहरणको लागि महिलाहरूलाई थाहा हुँदैन कि कुन दिन आफ्नो कपाल धुनुपर्छ। कपाल काट्ने उचित समयको बारेमा पनि ध्यान दिँदैनन्। कपालहरू फ्याँक्ने तरिकाहरू पनि सही छैनन्। कुन दिन कपाल नधुने, कुन दिन कपाल काट्नु हुँदैन भन्ने पनि उनीहरूले ख्याल गर्दैनन्। हिन्दू धर्ममा हप्ताका 7 दिनमध्ये केही खास दिनहरू महिलाहरूले कपाल धुनु वा काट्नु हुँदैन। यसले उनीहरूलाई र उनीहरूको परिवारलाई असर गर्छ। मङ्गलबार, गुरुबार, शनिबार र सोमबारको दिन कपाल धुनु वा काट्नु हुँदैन। अमावस्या, पूर्णिमा, एकादशी जस्ता विशेष दिनहरूमा पनि कपाल धुनु वा काट्नु हुँदैन। ज्योतिषीय अनुसार यी दिनहरूमा चन्द्रमा उच्च वा निम्न अवस्थामा हुन्छ, जसले मन र मस्तिष्कलाई प्रभावित गर्न सक्छ। यसले स्वास्थ्य, जीवन र परिवारमा नकारात्मक असर पार्न सक्छ। त्यसैगरी अर्को छ, कपाल फ्याँक्दा के हुन्छ त? यदि तपाईले आफ्ना टुटेका कपालहरू खोलेर फ्याँक्नुहुन्छ भने तन्त्र मन्त्र गर्ने व्यक्तिले यसलाई दुरुपयोग गर्न सक्छन्। कपालको प्रयोग वासीकरण, तन्त्र प्रयोग र अन्य नकारात्मक कार्यहरूमा पनि प्रयोग गर्न सकिन्छ। यसले तपाईको जीवनमा आर्थिक, मानसिक र शारीरिक समस्याहरू ल्याउन सक्छ। त्यसैले के गर्ने त? टुटेका वा झरेका कपालहरू माटोमा गाड्नुहोस्। यदि माटोमा गाड्न सकिँदैन भने कपाल फ्याँक्नु अघि मुखले थुक्नुहोस् र मात्र फ्याँक्नुहोस्। यसले तन्त्र मन्त्रको प्रयोगबाट जोगाउन सक्छ। गुरुको यो उपाय अपनाएर तपाई आफ्नो जीवनमा धेरै समस्याहरूबाट बच्न सक्नुहुन्छ। यो चेतावनी र सल्लाहले तपाईलाई जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्छ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस् र सेयर गर्नुहोस्।
र एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला। कमेन्टमा सबैजनाले हर हर महादेव, राधे राधे लेख्नुहोला भन्दै देवताहरूले सधैँ तपाईमाथि आफ्नो कृपा बनाइराखुन्। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।